साथीहरू नमस्कार। आज हामी यो तिलागुफा नगरपालिकाको वडा नम्बर 5 को खल्लाघाटमा आइसकेका छौँ। आज नेपाल रेडक्रस सोसाइटीले के त विपद व्यवस्थापनमा रेडक्रसको भूमिका भन्ने कार्य उसमा विषयमा के त वक्तृत्व कला आयोजना गरेको छ र त्यही वक्तृत्वमा के त हामी यो तिलागुफाभित्र रहेका 11वटा स्कुलका एकजना छात्र र एकजना छात्रा भाइ बहिनीहरू उपस्थित गराएर हामी यो तिलागुफाको 5 को खल्ला कालिका माविमा आइसकेका छौँ। अब एकछिनपछि हाम्रो के त विद्यार्थीहरूको वक्तृत्व कला कार्यक्रम हुँदैछ र हाम्रो यो शिवालय मावि चिल्खाका दुईवटा भाइ बहिनीहरूले यसमा भाग लिनुभएको छ। तिनीहरूको के त हामीहरूले वक्तृत्व कला तपाईँहरूलाई देखाउनेछौँ साथीहरू है। अनि त्यहाँपछि गएर अब पुरस्कार वितरणमा केही स्थान आयो भने त्यो पनि देखाउनेछौँ। अब त्यहाँपछि जानेछौँ साथीहरू है।
सिद्धान्त आधारित मानव सेवा गर्ने आइएनजीओ संस्था। सिद्धान्त आधारित मानव सेवा गर्ने आइएनजीओ संस्था। कोही पीडित राहत पाए कोही अभागी कस्ता, कोही पीडित राहत पाए कोही अभागी कस्ता। बुबा आमा भन्नै नपाई ज्यान लैजान्छ, बुबा आमा भन्नै नपाई ज्यान लैजान्छ विपदका झल्कस्ता, बुबा आमा भन्नै नपाई ज्यान लैजान्छ विपदका झल्कस्ता। धन्यवाद सञ्चालक सर। आज मिति 2081 साल 11 महिना 22 गते श्री कालिका माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको औपचारिक वक्तित्व कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, यस कार्यक्रममा पाल्नुहुने अन्य अतिथि, यस कार्यक्रममा विशेष गरी आयोजना गर्ने रेडक्रस सोसाइटीको टिम र यस कार्यक्रममा आफ्नो प्रतिभा देखाउनु आउनुभएका विभिन्न साथीहरू र जीवनको सुनौलो मार्ग देखाउने आदरणीय मेरा गुरुजनहरू, एनजिओ आइएनजिओ संस्थाबाट आउनुभएका विभिन्न सर म्यामहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक गणहरू र यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न आउनुहुने आदरणीय महानुभावहरू अनि भुल्नै नहुने वर्तमानका साझेदार भविष्यका कर्णधार मेरा बालबालिका साथीहरू र यस दिमागी खेलको मैदानमा मसँग जितको माला पहिरन्छु भनी घुँडा दसी अनि कम्मर कसी प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा सर्वप्रथम त श्री शिवालय माध्यमिक विद्यालयको तर्फबाट अनि म सो व्यक्तिगत नमुना रोकाएको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। आज हुन गइरहेको यस औपचारिक वक्तित्व कला कार्यक्रमको शीर्षक रहेको छ विपद व्यवस्थापनमा रेडक्रसको भूमिका। यस औपचारिक वक्तित्व कार्यक्रममा त सर्वप्रथम मेरा यी भनाइहरू मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु सभाध्यक्ष महोदय। आजको यस औपचारिक वक्तित्व कलामा जुन रेडक्रस सोसाइटीले मेरा केही गहकिला अनि तिता मिठा भन्ने भनाइहरू अगाडि बढाउने अवसर दिलाइदिनु भएकोमा त सर्वप्रथम म आजको आयोजक टिमलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यस औपचारिक वक्तित्व कलामा हजुरहरूलाई सर्वप्रथम त विपदलाई परिभाषित अनि रेडक्रसलाई परिचित गर्न चाहन्छु। विपद भनेको प्रभावित समाज वा समुदायले आफ्नो स्रोत साधन र अनि सामर्थ्यको प्रयोग गरी धान्न नसकिने गरी त्यस्तो भएको व्यापकीय मानवीय आर्थिक भौतिक अथवा वातावरणीय क्षति एवं असरहरू जसका कारणले समुदायको सामान्य अवस्थालाई गम्भीर रूपमा अवरुद्ध बनाउँछ भने त्यसलाई नै विपद भन्न सकिन्छ। विपद अन्तर्गत बाढी, पहिरो, भूकम्प, शीतलहर अनि सुनामी आदि पर्दछन्। विशेष गरी त रेडक्रस सोसाइटीको स्थापना इस्वी सम्वत 1863 अक्टोबर 20 मा हेनरी ड्युनाले मानव कल्याणका क्षेत्रमा केही गर्नुपर्छ भन्ने उनका सोचाइका साथ यो संस्थाको स्थापना गरेका थिए। नेपालमा पनि विक्रम सम्वत 2020 साल भाद्र 19 गतेका दिनमा यसको स्थापना भएको थियो। रेडक्रस सोसाइटी एउटा क्षेत्रमा मात्र सीमित नभएर 190 राष्ट्रमा फैलिएको छ। रेडक्रस सोसाइटी विशेष गरी मानवका क्षेत्रमा काम गर्ने उद्देश्यले स्थापना भएको, जसले सामाजिक तथा मानव निर्मित विपदमा चाहिँ प्रभावित भएका समुदायलाई चाहिँ सहायता दिने प्रदानले यसको स्थापना भएको थियो। विपदले विशेष गरी विपदमा चाहिँ रेडक्रसले विशेष गरी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विपदका लागि रेडक्रस सोसाइटी अपरिहार्य छ, जसमा चाहिँ हामी मानवले आफू परिपक्व हुनका लागि जसरी चरणहरू पारित गर्दै आइरहेको छु, त्यसरी नै रेडक्रसले विपदमा विभिन्न चरणहरूमा आफ्नो अर्थपूर्ण सहभागिता अनि आफ्नो भूमिकालाई निर्भर गर्दै गइरहेको छ, जसमा यसले विपदको पूर्व तयारीमा चाहिँ समुदायलाई विपद आउनु अघि नै सचेत गराउने अनि राहत तथा यसका सहयोगका सामग्रीहरू चाहिँ आफूले तयारी गर्ने अनि विपद व्यवस्था सम्बन्धी थुप्रै कार्यक्रम अनि अभ्यासहरू गराउने र समाजमा रहेका जोखिम न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। यसमा यसको महत्त्वपूर्ण भूमिका रहेको छ र यस रेडक्रस सोसाइटीले पनि खेलेको देखिन्छ, जसले विपदपछि प्रभावित भएका समुदायलाई अथवा ती भत्किएका भवन अथवा पूर्वनिर्माण ती पूर्वाधारहरूलाई पुनर्निर्माणमा जोड दिएको छ र प्रभावित समुदायलाई आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसले मानसिक स्वास्थ्य अनि सामाजिक पुनर्स्थापनामा सहायतामा प्रदान गरेको छ। यसले रोग तथा महामारीको व्यवस्थापनमा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ, जसले विपदपछि उत्पन्न हुन सक्ने अथवा ती फैलने रोगहरूको रोकथाम गर्नमा जोड दिएको छ। त्यसको खोप अनि विभिन्न सामग्री वितरणमा जोड दिएको छ। सुरक्षित र स्वच्छ वातावरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। रेडक्रस सोसाइटीले यति मात्र नभएर आजका विश्वका हरेक क्षेत्रमा यसले 500वटा गाविसमा विपद व्यवस्थापन कोषको स्थापना गरी यसमा सञ्चालित ल्याएको छ। जिल्ला विपद व्यवस्थापन योजना तर्जुमा 2069, स्थानीय विपद योजना तर्जुमा 2068 पनि यसलाई कार्य अथवा सञ्चालित गरी यसले कार्यान्वयनमा ल्याइसकेको छ। यस विपद सम्बन्धी रेडक्रस सोसाइटीले विभिन्न ऐन नियम तथा कानुनहरू बनाएको छ, जसमा विपद जोखिम व्यवस्थापनका लागि 2066 राष्ट्रिय रणनीति यसले अपनाएको छ। यति मात्र नभएर यसले विशेष गरी मानवका क्षेत्रमा विशेष जोड दिएको छ र हाम्रो तिलाउखा नगरपालिकामा गएको वर्षमा विपदका कारणले भएका ती घाइते पनि सायद रेडक्रस सोसाइटीले थप सहयोग गरेको भए हामी अझै प्रभावित हुन्थ्यौँ होला।
यो घन्टी भएन, त्यो घन्टी भएन क्या अलिकति। ऊ छैन सर, त्यो भएन अलिकति
र रेडक्रस सोसाइटी विशेष गरी यसको मूल मन्त्रलाई चाहिँ हामीले आत्मसात गर्न सक्नुपर्दछ। र अन्तमा त म के भन्न चाहन्छु भने रेडक्रस सोसाइटीको भूमिका हाम्रो समाजप्रति जति नै भए पनि यसको भूमिका जति नै महत्त्वपूर्ण भए पनि यसलाई हामीले थप हातेमालो गर्दै अझै अझै अगाडि बढाउनु पर्दछ भन्ने भनाइका साथ मेरो सानो प्रस्तुतिलाई यही बिट मार्दै म पनि यो स्टेजबाट बिदा हुन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
घन्टी।
धन्यवाद सञ्चालक सर। आज मिति 2081 साल 11 महिना 22 गतिको दिनमा हुन गएको यस वक्तृत्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा सर्वप्रथम त म श्री शिवालय माध्यमिक विद्यालयको तर्फबाट वा स्वयं म आवासको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। तपाईँहरूप्रति मैले के भने औपचारिक घेराभित्र आज श्री कालिका माध्यमिक विद्यालयमा हुन गएको यस वक्तृत्व कला प्रतियोगितामा मैले तपाईँहरूलाई आज म यस श्री शिवालय माध्यमिक विद्यालयको अध्ययनरत छात्रा, यस श्री शिवालय माध्यमिक विद्यालयको अध्ययनरत छात्रा तपाईँहरूप्रति विपद व्यवस्थापनमा नेपाल रेडक्रस सोसाइटीको भूमिका अनि भन्ने विषयमा म प्रस्तुत गर्न गएको आदरणीय यस सभाका आदरणीय सदस्य सभापति र निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथि सम्पूर्णलाई म हृदयदेखि सम्मान साथ गर्न चाहन्छु। आज म मेरो विपद व्यवस्थापन सम्बन्धी म मेरो शीर्षकमा जान चाहन्छु। विपद भनेको कुनै पनि ठाउँमा ठुलो धनजनको क्षति हुने गरी आकस्मिक रूपमा गर्ने घटनालाई विपद भनिन्छ। विपद भनेको मानिसको शारीरिक, मानसिक, संवेदनात्मक रूपमा असर पार्ने प्रक्रियालाई विपद भनिन्छ। विपद भनेको नेपालमा लाखौँ मानिसहरूको विपदको कारणले एकदमै घटना भइरहेको छ। विपद भनेको यस्तो एक प्रक्रिया हो कि जुन मानिसहरूको मृत्यु समेत भइरहेको छ, अङ्गभङ्ग उनीहरूको लाखौँहरूको मृत्यु भइसकेको छ। विपदको नेपाल रेडक्रस सोसाइटी भनेको मानव सेवा गर्ने उद्देश्यले निःशुल्क उद्देश्यले स्थापना गरेको संस्था नेपाल रेडक्रस सोसाइटी हो। नेपाल रेडक्रस सोसाइटी भनेको यस्तो स्थापना 2020 साल भाद्र 19 गते भएको थियो भने अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटी स्थापना यसको विक्रम ईसा 1863 अक्टोबर 20 भएको थियो। मानव कल्याण समितिको सेवा गर्नुपर्छ भन्ने स्थापना गरेको थियो भने अहिले विश्वमा रेडक्रस सोसाइटी 190 राष्ट्रमा फैलिएको छ भने नेपालमा यसको पनि केही प्रचार भइरहेको छ, विस्तार भइरहेको छ भन्ने मैले आशा गर्दछु। म अहिले यस रेडक्रस सोसाइटीले कुनै पनि जाति, वर्ग, धर्म र यसको उहाँहरूको लागि भेदभाव गर्ने काम गर्दैन, किनभने यसले कुनै पनि राज, कुनै पनि देश वा सरकारलाई सेवा गर्नुभन्दा अगाडि उसको अनुमति लिएर गर्ने काम गर्छ। किनभने उनीहरूको रेडक्रस सोसाइटीको आफ्नो सेवा दिएको काम लामो समयसम्म प्रभावकारी हुन सक्छ भन्ने मैले आशा गर्दछु। म अब नेपाल रेडक्रस सोसाइटी र यसको विपद व्यवस्थापनमा मैले यसलाई प्रश्न पार्ने गरेको छु। विपद व्यवस्थापनको अब नेपाल यसले बाढी पहिरो, आगलागी, महामारी जस्ता बेला यसले तत्काल उद्धार, राहत र व्यवस्थापन गर्ने गरेको थियो भने यसले नेपालमा 2072 गोर्खा भूकम्प र नेपालमा 2015 नेपाल भूकम्प, अब यसको बारेमा 20 लाखभन्दा मानिसहरू बढी खाद्यान्न सामग्री र तिरपाल अनि पानी शुद्धिकरण र यिनीहरूको लागि व्यवस्थापन गरिएको थियो आदि। अनि यसले प्राथमिक उपचार समेत व्यवस्थापन गरेको थियो भने नेपालमा पनि उनीहरूको घर भत्किएको कारणले उनीहरूलाई विभिन्न किसिमको आश्रमिक घर निर्माण गरेको थियो। उनीहरूको शारीरिक, मानसिक, संवेदनात्मक रूपमा एकदमै असर परिआएको थियो। उनीहरूको कारणले धनजनको क्षति भएको थियो। उनलाई पनि नेपाल सरकारले एकदमै महत्त्वपूर्ण यो संस्था भनेको कुन संस्था भने नेपाल रेडक्रस सोसाइटी संस्था, यसले महत्त्वपूर्ण अग्रणी भूमिका खेलेको थियो। अब म 2 नम्बरमा गएको छु, महामारी र यसको बाढी पहिरो र बाढी पहिरो 2017, 2020 र 2021 यसमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। बाढी पहिरो आउँदाखेरि नेपालमा 2017, 2021, 20, 2021मा पनि यसले महत्त्वपूर्ण टेवा पुर्याएको थियो भन्ने आशा गर्दछु। अब तिनीहरूको लागि उद्धार गर्ने टोल खस्टाएको थियो भने तिनीहरूको सुरक्षित ठाउँमा, जोखिमपूर्ण ठाउँमा थियो भने उनीहरूलाई सुरक्षित ठाउँमा सार्ने गरी काम गरेको थियो। त्यस कारणले उनीहरूको लागि दिगो रूपमा टेकाउ हुने घरहरू निर्माण गरेको थियो। उनीहरूको लागि आदि अनि नेपाल महामारी कोभिड-19, नेपाल विश्वकै सबैभन्दा शक्तिशाली महामारी भनेर कोभिड-19लाई चिन्न सकिन्छ। यो विश्वकै शक्तिशाली महामारी हो, जसले गर्दा नेपालको मानिसहरूलाई यस्तो असर पारेको थियो कि जुन मानिस लाखौँको मानिसहरूको मृत्यु भएको थियो। यो के को कारणले भनेपछि यो महामारीको जलवायु परिवर्तन, वायु प्रदूषण भएको कारणले यसलाई नेपालमा एकदमै रेड क्रस सोसाइटीले महत्त्वपूर्ण गरेको थियो। यसलाई पिपी मास्क एन्ड सेनिटरी जस्ता गरेको थियो। उनीहरूलाई चाहिने स्वास्थ्य सेवामा चाहिने निःशुल्क उपहारहरूको लागि नेपाल रेड क्रस सोसाइटी गरेको थियो। यस्तै भूमिकालाई म प्रश्न पार्दै म अन्तिममा के भन्न चाहन्छु भने नेपाल रेड क्रस सोसाइटी भनेको विश्वकै सबैभन्दा ठुलो रेड क्रस सोसाइटी हो, जसले शक्तिशाली रेड क्रस सोसाइटी हो। यो सबै मानवहरू आफ्नो जिम्मेवारी वहन गरेर नेपाल रेड क्रस सोसाइटीले मात्रै सबै गर्न सक्दैन, तर हामीले पनि केही वहन गर्नुपर्छ। आफ्नो ठाउँ, आफ्नो समुदाय, आफ्नो राष्ट्र र आफ्नो देशबाट आफ्नो जिम्मेवारी वहन गरेपछि यो नेपाल रेड क्रस सोसाइटी अझै अग्रणी भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने मैले आशा गर्दछु। मैले भनेपछि यो समाज भनेको त यस्तो छ कि जुन समाजमा एउटा मानिसलाई विपद परेको बेला अर्को मानिसले हेर्दैन, किनभने यो कारण चाहिँ विपद अर्को आफूलाई पर्ने भन्ने हुन्न। यो नेपाल रेड क्रस सोसाइटीले त्यस कारणले जस्तै हाम्रो तिलाकुवा नगरपालिकामा पनि कोभिड-19 आउँदाखेरि नेपाल सरकारले रातको व्यवस्था, रात उद्धार गर्ने काम गरेको थियो। त्यसले गर्दाखेरि नेपालमा अन्तिममा त म के भन्न चाहन्छु भने कर्णाली राजमार्ग उस्तै, कर्णाली राजमार्ग उस्तै गाउँका आउनबाट, कर्णाली राजमार्ग उस्तै गाउँका आउनबाट यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु। हस्त।